दर्शक, यति बेला हामी चैनपुर नगरपालिका वडा नम्बर 1 यो नुनढाकीको प्रसिद्ध धार्मिक तथा चाहिँ यो पर्यटकीय स्थल यो तातोपानीमा आइपुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँका चाहिँ संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ, वरिष्ठ समाजसेवी, त्यस्तै गरी पूर्व एक्स आर्मी हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ प्रेम सन्जय लिम्बू र उहाँको नेतृत्वमा यहाँ चाहिँ नि करोडौँ करोडको मात्र नभएर अरबौँको काम भएको छ। किनभने यस्तो विकट ठाउँमा उहाँले रात दिन नभनी उहाँले चाहिँ नि युकेको त्यो विलासी जीवनहरू त्यागेर आफ्नै जन्मभूमि आफ्नै ठाउँमा केही गरौँ भनेर आउनुभयो र यहाँ चाहिँ साँच्चीकै नमुना काम गरेर देखाउनु भएको छ, चमत्कार गरेर देखाउनु भएको छ। यद्यपि स्थानीयहरूले चाहिँ नि यसको संरक्षणमा, यसको चाहिँ प्रवर्धनमा अलिकति चाहिँ ध्यान नदिएको, पहल कदमी नगरेको जस्तो पनि देखेका छौँ र हामी उहाँसँगै कुराकानी गर्नेछौँ, उहाँसँगै जानकारी लिनेछौँ र यहाँलाई म स्वागत गर्न चाहन्छु। प्रेम सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिकठाक छु सर।
जस्तो तपाईँले चाहिँ नि युकेको त्यो विलासी जीवन सारा त्यागेर आफ्नै जन्मभूमिमा केही गरौँ भनेर आउनुभयो, गर्नु पनि भयो, कतिको सन्तुष्ट हुनुहुन्छ?
म ओभरअल एकदम सन्तुष्टि छु। अहिलेसम्मको नेपालको कन्टेस्टलाई हेर्दाखेरि अहिले मैले गरेको एचिभमेन्ट र सहयोग जेनसँग चाहिँ म सन्तुष्टि नै छु।
हजुर, तपाईँले काम राताराति यो प्रकारले चाहिँ यो विकट जिल्ला, त्यस पनि विकट ठाउँ होइन, यहाँ चाहिँ रात दिन बसेर काम गरिराख्नु भएको छ भोकै तिर्खै, र यसको संरक्षणमा तपाईँले जसरी गर्नुभयो त्यसमा चाहिँ यहाँको स्थानीयहरूले अलिकति सहयोग नगरे हो कि पहलकदमी नगरे हो कि जस्तो पनि देखियो, स्थानीय सरकारले जिम्मा लिनुपर्ने
यो सत्य कुरो हो। अहिले तपाईँहरूले देख्नु भएको छ, अब तपाईँको नेकेड आइजले यसलाई मैले धेरै कोसिस गरेँ र यसलाई तपाईँको व्यवस्थित तरिकाले सेक्युरिटी राखेर सरसफाइदेखि लिएर हरेक कुरो गर्नु खोज्या हो। तर यो हाम्रो गाउँमा चाहिँ कस्तो खालको छ भने तपाईँको कामलाई त्यति साह्रो तपाईँको ध्यान नदिने, किनकि यो ठाउँ चाहिँ तपाईँको एउटा अलैँचीले गर्दाखेरि तपाईँको एकपल्ट वर्षमा कमाएकोले उहाँहरूले एक वर्षभरि पुग्ने भएको कारणले तपाईँको साधारण जब महिनाको 10,000, तपाईँको 12,000, 8,000 चाहिँ खानु माग्नुहुन्न उहाँहरू। एक्जाम्पल मैले यहाँ सेक्युरिटी गार्ड राख्दाखेरि तपाईँको 3 महिना 4 महिनासम्म म्याक्सिमम् काम गर्नुहुन्छ यो रेखदेख गर्नुको लागि, यसलाई उ गर्नुको लागि। तर तपाईँको त्यो पनि उहाँहरूले गरेपछि फेरि उहाँहरू फेरि छोडेर जाने। अब यसको विभिन्न पक्ष छन्। अब उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने अब तपाईँको उहाँहरूकै मुखबाट सुन्दाखेरि किन सेक्युरिटी गरेर बस्छस् फल्नाको भन्ने खालको कुरो हो। यो त मेरो व्यक्तिगत होइन, यो त समाजको लागि, यो राष्ट्रको सम्पत्ति हो। बेनिफिट कसले पाउँछ भन्दा तातोपानी नुन्डाकीको एरियामा यो चैनपुर नगरपालिका 1 नुन्डाकीवासीले नै पाउने हो। तर अब त्यो कुरो चाहिँ अलिकति अब तपाईँको बुझ्नु सकेका छैन गाउँले। सायद अब तपाईँको यो सबै कुरो त पोलिटिक्स कल्ली तपाईँको अलिकति अब मोबिलाइज भएको कारणले पनि होला सायद यो नहुनु गएको चाहिँ।
हजुर,
अहिले अब भन्ने हो भने तपाईँको नगरपालिकादेखि हाम्रो वडाले पनि यसलाई तपाईँको राम्रो हेर्नुपर्ने थियो सरसफाइदेखि लिएर यसको हरेक कुरोमा, तर त्यो चाहिँ अब ध्यान गएको छैन भनौँ न अहिलेसम्म। हजुर,
अहिले त गाउँ गाउँमा सिंहदरबार भनिन्छ, वडाहरू छ होइन, स्थानीय सरकार छ, उहाँहरूले बनाएर यो संरक्षण गर्नुपर्ने आफैमा चाहिँ एउटा ऐतिहासिक यो धार्मिक पर्यटकीय स्थलमा तपाईँ आएर रात दिन खटेर यो गर्दा पनि उहाँहरूले सहयोग गर्नु भएन। तपाईँले यत्रो काम गरेर चाहिँ देखाउनु भयो, त्यो बजेट पनि दिनुभएको छैन होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ अब काम रहेन साँच्चीकै नेपाल बन्दैन भने जस्तै यहाँ उदाहरण तपाईँले पाइहाल्नु, अब यो फर्केर विदेशै जाउँ जस्तो लाग्दैन तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन। यसले मलाई आत्मबल दिइरहेछ। यो नेपालमा हजुरले भने जस्तै यो ठाउँ यति गाह्रो रहेछ, टिक्नु गाह्रो पर्छ। दलीय शासन भएको कारणले गर्दाखेरि प्रजातान्त्रिक अभ्यास त तपाईँको जिरो नै छ। मान्छेमा तपाईँको स्वतन्त्र तरिकाले कसैले पनि जिउनु सकेका छैनन्। दलीय अवस्था भएको कारणले दलले नै तपाईँको नियन्त्रण गरेको कारणले गर्दाखेरि विकास नहुनुको कारण पनि त्यो हो। तर मैले चाहिँ कसरी लिइरहेको छु भने अब ओभरअल यसलाई सक्सेस गर्नुको लागि म आफै नै एउटा तपाईँको चट्टान भएर उभिनुपर्छ भन्ने चाहिँ मैले लिएको छु र म त्यसरी नै हिँडिरहेको छु। तर मेरो लागि होइन, यो यहाँको तपाईँको बासी, यहाँको जनताको लागि चाहिँ म अब के गर्छु भनेर नै म चाहिँ अब अगाडि बढिरहेको छु अहिलेसम्म, र त्यही नै मेरो आत्मबल छ। अब जे छ तपाईँको युकेको बसाइ थियो, मजेदार थियो, रमाइलो थियो हरेक कुरो, तर त्यसलाई तपाईँको छोडेर मेरो गाउँमा आएर आफ्नो जन्मथलोदेखि काम सुरु गरेर तपाईँको एउटा राष्ट्रलाई केही सक्ने सहयोग गर्न सकिन्छ कि भनेर मात्रै मैले पहल गरेको हो।
र गर्न सकिन्छ जस्तो पनि लाग्छ।
होइन, आज साराका सारा हजारौँ युवा युवतीहरू होइन, हाम्रो देशका कर्णधारहरू बाहिरिँदै गर्दाखेरि तपाईँ चाहिँ आफ्नै देशलाई माया गरौँ, आफ्नै देशलाई बचाउँ, संरक्षण गरौँ, विकास गरौँ भनेर आउँदै गर्दा कसैको साथ सहयोग नपाउँदाखेरि उल्टो चाहिँ सहयोग गर्नु त कता कता खुट्टा तान्नेहरू देख्दाखेरि चाहिँ मन दुख्छ नि होइन, हामी नै मान्छे नै हो नि एउटा।
हजुर हजुर, त्यो त हुन्छ, अभियसली त्यो तपाईँको हुन्छ, तर त्यसलाई पनि तपाईँको अब मैले चाहिँ कसरी लिन्छु भने पोजिटिभली लिन्छु। एक्जाम्पल तपाईँको अहिले नेपालको सन्दर्भमा हेर्ने भने प्राय +2 गरेको विद्यार्थीहरू तपाईँको बाहिर जानु खोजिरहेछन्। यो एउटा तपाईँको एउटा के भन्नु यसलाई तपाईँको एक किसिमको तपाईँको ऊ लागिरहेछ, त्यसमै अब विद्यार्थीहरू पनि त्यता गइरहेछन्। अनि विशेष गरी प्यारेन्ट्सहरूले पनि तपाईँको के गर्नुपर्छ यहाँनिर भनेर उहाँहरूलाई के अरे विदेशै पठाउनेतिर लागिरहेछ। विदेशको जानु नै पर्छ भनेर म लाग्दैन। नेपालमा तपाईँको युवाहरू नेपालमै बसेर तपाईँको आफैले आफैले पनि उद्यमशील बनाउन सक्छन्। अब त्यो चाहिँ हाम्रोमा अलिकति क्षमता नभएको, अब युवा नै विदेश गएपछि त नेपाल त बन्ने कुरा आएन। त्यही हाम्रो तपाईँको दलतन्त्रका नेताहरूले नै अब देश त चलाउनु भएपछि त नेपाल त कहिले पनि तपाईँको बन्ने कुरा आएन। भनेपछि उहाँहरू विदेश जानुको सट्टा आफ्नै गाउँमा बसेर आफ्नै ठाउँमा बसेर तपाईँको सानो तपाईँको रोजगारको व्यवस्था मिलायो भने सायद आफै हुनसक्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तर यो चाहिँ डिपेन्ड अन तपाईँको उहाँहरूको चोइस हो। हजुर
जस्तो यो अहिले तपाईँको जुन नौलो कन्सेप्ट ल्याउनु भएको छ, यो खालको कन्सेप्ट मैले सायद कतै पनि देखेको छैन। एउटा चाहिँ सङ्खुवासभा जिल्लामै पहिलोपटक देखेँ होइन।
हजुर हजुर,
तपाईँको सबै आफ्नै डिजाइनमा आफ्नै कन्सेप्टमा तयार गर्नुभएको छ। यहाँ के के जाति छ कुराकानी हुन त हामी अहिले सबै देखाउँछ त होइन।
भन्नाले बनाएको संरचनाहरू।
हजुर, यहाँ हुन त आफै एउटा धार्मिक स्थल भयो, त्यसमा पछि तपाईँले थप्नु भएको कसरी संरक्षण गर्नुभएको छ यसलाई अलिकति सर्टमा बताइदिनु।
हजुर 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 हजुर, यसमा तपाईँको म स्टार्ट तपाईँको गरेको फर्स्टमा तपाईँको एउटा शिवजी र सिंहदेवीको मूर्तिबाट स्टार्ट गऱ्यौँ र संस्था दर्ता गरेको एबाउट तपाईँको 8 मन्थ्सभित्रमा हामीले यहाँको तपाईँको मूर्तिहरू ल्याएर राखिसकेका थियौँ। र then त्यहाँदेखि तपाईँको नेक्स्टमा तपाईँको कम्युनिटी हल बनायौँ GWT help थ्रुबाट र तपाईँको वडाको बजेटबाट तपाईँको 20 लाखले हामीले चेन्जिङ रुम बनायौँ स्विमिङ खेल्दाखेरि। यो त्यतिखेर हामीले स्विमिङ पुल बनाएको थिएनौँ। त्यहाँदेखि हामीले तपाईँको उता स्विमिङ फुटबल ग्राउन्ड बनायौँ र नेक्स्टमा तपाईँको यो स्विमिङ पुल बनायौँ दुईवटा। अनि तपाईँको एट the same time तपाईँको हामीले 108 धारा बनायौँ पाप र धर्मको कुण्डसहित र तपाईँको ट्री हाउस बनाइयो र तपाईँको यो हिँड्ने पथमार्ग अलिकति राम्रो बनायौँ होइन। यति कुरो चाहिँ अहिले हामीले बनाइरहेका छौँ। बिसाइड त्योभन्दा अरू पनि हामीले गरिरहेछौँ, जस्तै व्यक्तिगत रूपमा फ्यामिलीबाट पनि हामीले जस्तै चौकीमा एउटा तपाईँको धर्मशाला बस्ने तपाईँको 30-35 जना मान्छे अटाउने बनाइदिएछौँ र तपाईँको तल बिहिबारेमा तपाईँको एकजना हाम्रै गाउँको एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ फुपू, जसुदा फुपू भन्नुहुन्छ, उहाँले दिनुभएको थियो 4,40,000 पैसाले हामीले मान्छे जलाउने प्रपर राम्रो खालको बनाएको थियौँ। त्यो पनि गएको साल बाढीले बगाएर लग्यो। यी कुराहरू चाहिँ गर्दाखेरि तपाईँको निकै धेरै नै कामहरू गरिरहेका छौँ यहाँनिर अहिलेसम्म।
हजुर, यसको के छ टेन्टेटिभ तपाईँहरूको खर्चको विवरण, जस्तो अब लागत लाग्ने अनुमान कति छ, यो चाहिँ तपाईँहरूले डिपिआर पनि बनाइसक्नु भयो होला।
यसको तपाईँको अहिलेसम्मको मैले तपाईँलाई फेरि पनि म स्पष्ट रूपमा भन्न चाहन्छु तपाईँको गोल्डन टिभी मार्फत अहिलेसम्ममा हामीले बनाएको संरचनामा करिब करिब तपाईँको 3.5 करोड जस्तोको सम्पदाहरू यहाँनिर तपाईँको संरचनाहरू भइसकेको छ। र व्यक्तिगत लागत मेरो पनि अब 9 वर्ष बस्दाखेरि करिब करिब तपाईँको 4देखि माथि नै करोडभन्दा माथि नै मेरो अब खर्च भइसकेको छ। र इन टोटलमा भन्यो भने करिब करिब तपाईँको 8को हाराहारीमा छ होइन।
अब यो सबै पुरा गर्नलाई, कामलाई पुरा गर्नलाई डिपिआरमा आएको खर्च चाहिँ कति छ?
हजुर, अब डिपिआरमा आउने तपाईँको भएको जम्मा जम्मी तपाईँको 12.5 करोडको बजेट छ प्रदेशकोबाट, जुन चाहिँ प्रदेशको मास्टर कपी छँदैछ उहाँहरूकोमा रातो बुक छँदैछ त्यो। अब त्यसबाट चाहिँ अहिलेसम्म केही पनि बनाएको छैन। हामीले माग त तपाईँ गरिरहेछ, गएको विगत 2 वर्षदेखि उहाँहरूले हामीलाई त्यो रातो बुकमा परेको छ मात्रै भनेको छ, तर त्यसको कुनै पनि तपाईँको फन्डिङ चाहिँ आएको छैन। हजुर, भनेपछि हामीले यो तातोपानीको एरियालाई तपाईँको पर्यटकीय क्षेत्र बनाउनुको एउटा तपाईँको धार्मिक स्थल बनाउनुको लागि चाहिँ तपाईँको पर्याप्त रकम चाहिँ तपाईँको डिपिआर अनुसार भने 12.5 करोडको छ।
12.5, त्यो 12.5 करोड भएपछि तपाईँले भने जस्तो बन्छ यहाँनिर।
एकदम एकदम राम्ररी बन्छ। यहाँनिर तपाईँको धेरै कुरोहरू बनिनु बाँकी नै छ। सायद त्यो कुरो भयो भने तपाईँको यहाँ नुनढाकीले चाहेको कुरो राम्ररी हुन्छ। हरेक घर धुरीले तपाईँको व्यवसाय आफैले आफैले गर्नु सक्छन् यहाँनिर।
भनेपछि कोही पनि विदेश जानु पर्दैन, कोही पनि गर्नु पर्दैन सबै।
परेन हजुर, परेन। मात्र यति हो, तपाईँको एजुकेसन र हेल्थलाई मात्रै प्रायोरिटी दिनुपर्छ र अदरवाइज यहाँको हरेक घरधुरीले तपाईँको आफैले आफैले व्यवसाय गर्न सक्छन् यहाँनिर।
हजुर, जस्तो तपाईँले गरेको कल्पना यो चाहिँ जुन तातो पानी क्षेत्रलाई छ नि, कस्तो खालको छ? हुन त अब यहाँ सिनेरियो नै देखिसकेको छ सबै सिम्टम।
हजुर, मेरो कल्पना भन्नाले पनि मेरो अब चाहिँ के छ भने तपाईँको मेन कुरो त तपाईँको गाउँको साथीहरूलाई, युवाहरूलाई विदेश जानुबाट रोक्नु नै हो। रोक्नु कसरी भन्दाखेरि पहिले तपाईँको वातावरण बनाइदिनु पर्यो। त्यो वातावरण बनाउनेतिर चाहिँ म लागिरहेको छु र अलिकति अब सफल पनि भइएको छ। यो सफल म एक्लोले मात्र भएको होइन, कतिपय हाम्रो गाउँका साथीहरूले पनि हामीले सहयोग गरेका छन्, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अब एउटै मात्रै कुरो चाहिँ के छ भने अब सफलको बाटो चाहिँ कसरी चाहिँ तपाईँले देख्नुहुन्छ भने एउटा एक उदाहरण तपाईँको यो माथिको ट्री हाउस छ। ट्री हाउसमा एकजना व्यक्तिले एकजना फ्यामिली मजाले पालेर बस्नु भएको छ। उहाँहरूले जस अलिअलि भए पनि तपाईँको विदेश जानु परेन भनेपछि उहाँहरूले व्यावसायिक रूपमा उहाँहरू स्ट्रङली फाइनेन्सियली स्ट्रङ हुनुभयो। यो तरिकाले नै यो तपाईँको हरेक गाउँको मान्छेले चाहिँ तपाईँको एउटा वातावरण बनाइदिउँ, पर्यटकीय क्षेत्र बनाइसकेपछि त एउटा गन्तव्य भइसकेपछि त देश विदेशका मान्छेहरू घुम्न आउँछन्, आएपछि बस्छन्, एक रात घुम्छन् हिँड्छन्। त्यो भएपछि त तपाईँको मान्छेहरूको चाप पनि बेसी हुन्छ। चाप बेसी भएपछि तपाईँको पैसा हुनेले पनि व्यवसाय गर्नु पायो, पैसा नहुनेले पनि तपाईँ 1-2 हजार मात्रै छ भने पनि चटपटे बेचेर भए पनि तपाईँको पैसा अर्न गर्नु पायो भन्ने यो खालको सोचले चाहिँ म यहाँ आएर चाहिँ काम गर्नु सुरु गरेको छु। मेरो एम नै यति हो कि रोजगार दिलाइदिउँ, स्वरोजगार दिलाइदिउँ यहाँ बसेर भन्ने मात्र हो, त्यति हो।
हजुर, भनेपछि अब यो नुनढाकी भन्ने बित्तिकै अस्ति पनि हामीले एउटा अन्तर्वार्तामा भनेका थियौँ होइन, यो सङ्खुवासभाको एउटा चाहिँ प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल भनेर यसलाई चाहिँ चिन्ने गरिन्छ र चिनिरहेका छौँ।
हजुर हजुर
अब यसको मेला पनि लाग्छ अरे यहाँनिर होइन, त्यो मेलाको बारेमा अलिकति जानकारी गराउनुहोस्।
हजुर हजुर हजुर।
अब आउँदै पनि।
यो मेला चाहिँ तपाईँको एक्ज्याक्ट कसैले पनि थाहा छैन। तातो पानी मेला भन्छ, बाला चतुर्दशीको दिन लाग्छ। यो चाहिँ तपाईँको हामीले सुनेअनुसार तपाईँको पहिलेको कुरोमा भने चाहिँ के थियो भने विजयपुर मन्दिर धरानमा त्यहाँदेखि पूजा गरेर आएर तपाईँको सिद्धकाली मन्दिरमा आउँथे। अनि सिद्धकाली मन्दिरमा आएपछि बाला चतुर्दशीको दिन चाहिँ तपाईँको यहाँ आएर यो सातवटा धारा थिए पहिले, त्यो सातवटा धारामा नुहाएर मात्रै उहाँहरू सिद्ध भएर शुद्ध भएर तपाईँको त्यहाँनिर तिलजाउ छरेर पूजा गरेर जानुहुन्थ्यो। त्यो चाहिँ वास्तविक तपाईँको पहिलेको जुन त्यसरी नै तपाईँको पूजा गरिन्थ्यो र त्यो आधारमा यो चाहिँ तपाईँको बाला चतुर्दशी मेला मङ्सिरमा जहिले पनि लाग्ने गर्छ। तर एउटै मात्रै कुरो के छ भने अब कहिलेदेखि लागेको भनेर सोध्छन्, त्यो चाहिँ कसैले पनि रेकर्डेड छैन। यो अब यो चाहिँ तपाईँ कैयौँ पुरानैदेखि नै तपाईँको यो मेला लाग्नु थालेको भन्ने चाहिँ हामीले बुझाएको छौँ, त्यति मात्र हो। हजुर
हजुर, भनेपछि त्यो नुहाउने प्रचलन नुहाएर जाने भन्नुभयो, त्यो चाहिँ छ कि छैन?
हजुर हजुर छ हजुर, अहिले पनि छन्, अहिले नुहाएर जानुहुन्छ।
यहाँबाट नुहाएर जानुहुन्छ उहाँहरू?
तर अब धरानदेखि चाहिँ आउने कुरो आएन।
हजुर,
तर अहिले चाहिँ तपाईँ सिद्धकालीदेखि तपाईँको त्यहाँ रातभरि तपाईँको बसेर उहाँहरू चाहिँ यहाँ बिहानै आएर नुहाएर तपाईँको यहाँनिर तिलजाउ छरेर तपाईँको मजाले पूजा गरेर बिहानै जानुहुन्छ।
भनेपछि नुनढाकी भनिहाल्यौँ हामीले होइन, यसको यो अपभ्रंश बनेर भएको पनि भन्नुहुन्छ होइन, यसको इतिहास के थियो अलिकति बताइदिनु।
नुनढाकी, हजुर नुनढाकी। हजुर, इतिहास यो चाहिँ के छ भने तपाईँको लुङथाकी हो वास्तवमा लिम्बू भाषाबाट ढुङ्गाको थाक।
यसको अर्थ लुङथाकी
लुङथाकी भन्नुको अर्थ चाहिँ तपाईँको ढुङ्गाको थाक भएको ठाउँ। तर यसले चाहिँ तपाईँको अपभ्रंश हुनुको कारण चाहिँ तपाईँको अब यो अलिकति तपाईँको प्रोनाउन्सिएसनमा अलिकति तपाईँको गएर नुनढाकी हुनुभयो। अहिले चिनिनु पनि त्यही नामले चिनिन्छ हरेक ठाउँमा, तर वास्तविक नाम चाहिँ तपाईँको लुङथाकी हो। अब नुनढाकी भन्छ, त्यो नुनै नुन भएको ठाउँ भन्ने पनि बुझिन्छ। कतिपयले त्यही क्वेसन पनि गरिरहेछन् मलाई, तर वास्तविक नाम चाहिँ तपाईँ लुङथाकी भएको कारण मैले पनि उहाँहरूलाई यो चाहिँ अपभ्रंश भएर नुनढाकी भएको हो भनेर मैले बुझाउने गरेको छु।
अहिले चाहिँ नि समाजमा होइन विज्ञहरूले भनौँ या चाहिँ अहिले आउने युवाहरूले अब त्यो पुरानो इतिहास चाहिँ खोज्नुपर्छ, यसलाई चाहिँ नुनढाकी ठाउँमा लुङथाकी नै स्थापित गर्नुपर्छ कि भन्ने पनि मान्यता चाहिँ नि मलाई लाग्यो।
हजुर
जहाँ चाहिँ नि अहिले सारा काठमाडौँ उपत्यकादेखि किर्तिपुर, कान्तिपुर सबैतिर त्यो खालको चाहिँ अहिले सुरु गरिएको छ भने यहाँ चाहिँ तपाईँको यसमा किन चासो गएन नि त्यो?
होइन, मेरो चासो छ लुङठाकीको मैले एउटा ऐतिहासिक चिजको लागि बनाउनु पर्छ भन्ने मेरो एउटा सोच छ। त्यसको डिजाइनमा म पहिलेदेखि नै छु। त्यसलाई त्यतिकै तपाईँ लुङठाकी भनेर मात्रै भएन, अब यसलाई चाहिँ तपाईँ आँखाले देखिने चाहिँ बनाउनु पऱ्यो, आकर्षित बनाउनु पऱ्यो। के हो तपाईँ नुन्डाकी किन हुनुभयो लुङठाकी भनेर त्यसलाई चाहिँ स्पष्ट बनाउनु लागि एउटा तपाईँको संरचना नै बनाउने म एउटा योजनामा छु यही नजिकै।
भनेपछि यहाँ कसैले बजेट चाहिँ नि प्रदेश सरकार, स्थानीय सरकारको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। प्रदेश सरकार मात्र नभएर स्थानीय सरकार, केन्द्र सरकारले चाँडोभन्दा चाँडो चाहिँ यहाँको जनतालाई पाए पर्ने गरी यो विकासको काम सुरुवात भइसकेको छ। यसलाई सक्नको लागि उहाँहरूको पनि दायित्व हो। यहाँ चाँडोभन्दा चाँडो म चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूसँग समन्वय गरेर काम गर्नुहोला। र यो बजेट पर्याप्त रूपमा आएको खण्डमा यो कति वर्षमा चाहिँ सबै तयार हुन्छ त? यहाँ
मेरो उमा चाहिँ चलाइमा चाहिँ तपाईँको 12, 12.5 करोडको हो सबै काम गर्नुलाई, त्यसमा तपाईँको 8-9वटा पर्छ। एक वर्षमा दियो भने म एकै वर्षमा सिधाइदिन्छु, 8 महिनामा सिधाइदिन्छु, 8 महिनामा सिधाइदिन्छु।
8 महिनामा सक्छ है।
सजिलो छ नि काम गर्नु।
काम गर्छु भन्दा पनि यहाँ काम गर्न नदिने सरकारले, यो के भन्नु अब
काम गरेर आफ्नै लगानी त्यो बजेटभन्दा बेसी दिएर त पैसा पाइएको छैन, तपाईँहरूलाई थाहा छ छैन यो कुरो म भन्नु चाहन्छु। यो 108वटा धारा देख्नु भएको छ झरेको, त्यसको तपाईँको करिब मोर देन तपाईँको 30 लाखभन्दा बेसी खर्च भयो।
है, बजेटै त्यो हो,
बजेट छुट्याएको 20 लाख मात्रै हो, काम गर्नुपर्ने 20 लाखको मात्रै, तर मैले 30 लाख गरेपछि 10 लाख त मेरो खुसीले गरेको हो।
त्यो पनि आएको छैन।
अहिलेसम्म सक्सेस भएको छैन। त्यसलाई अब कसरी सक्सेस गर्ने भन्ने कुरोहरूमा चाहिँ अगाडि बढिरहेको छु। अब हेरौँ कति लाग्छ।
होइन, जनताले चाहिँ नि अधिकार पाएन भनेर चाहिँ नि हिजो लोकतन्त्र भने गणतन्त्र भने होइन लडे ल्याए। अहिले यो लोकतन्त्र गणतन्त्रमा पनि यो चाहिँ नि राजतन्त्र जस्तो खालि राजनीतिक पार्टीकै मात्र गुणगान गाउनुपर्ने, मालेहरू वादीहरूलाई जिन्दाबाद भन्नुपर्ने अवस्था सिर्जना भयो। यहाँ चाहिँ नि अब जनताले यिनीहरूलाई छोडेर टाटा बाई बाई गरेर स्वतन्त्र आउनु पर्यो, स्वतन्त्र आउनु पर्यो, स्वतन्त्रको लहर छ नि त। 84मा तपाईँ पनि दिने होला नि त स्वतन्त्रबाट उम्मेदवारी, अब त अति भइसक्यो यहाँनिर।
यो अति नै भयो। हेर्नुहोस्, यो दलीय तन्त्रले गर्दाखेरि तपाईँको जनताले जस्टिफाई उनीहरूको लाइफ तपाईँको भेरी बेसिक लाइफ जिउनु पाएको छैनन् है। तपाईँको डु र डन्ट भन्ने कुरो पनि उहाँले बुझ्नु पाउनु भएको छैन। उहाँ आफैले गर्नु सक्ने तपाईँको क्षमता भिन्न बनाएको छ जनतालाई। र तपाईँको दलीय तन्त्र चलाइरहेको छ यिनीहरूले, प्रजातान्त्रिक देशमा तपाईँको छैन, यहाँनिर अभ्यास भएको छैन। दल दलभित्र भएर तपाईँको यो चाहिँ तपाईँको हजुरले भन्नुभएको जस्तै तपाईँको के अरे सिंहदरबार चाहिँ गाउँ गाउँ वडा वडामा आछ भने त्यो चाहिँ दलीय शासनै रूपमा चाहिँ आछ। तर तपाईँको यो विकासको रूपमा र युवाहरूलाई तपाईँको वेल एजुकेसन, बुढाहरूलाई बच्चाहरूलाई तपाईँको राइट तपाईँको स्वास्थ्य सुविधा यो आदि इत्यादि त तपाईँको छँदै छैन। भनेपछि यसलाई मध्यनजर राखेर मेरो अनुभवले 9 वर्षदेखिको अनुभवले गर्दाखेरि सायद लाइकली 84मा दिनु पर्ला कि भन्ने चाहिँ एउटा मैले विचार गर्दैछु।
हजुर, भनेपछि जनताहरू अब राजनीतिक दलहरूबाट आजित भइसके। जसरी अहिले चाहिँ नि बालेन शाहको, अर्को साम्पाङहरूको होइन, प्रेम सन्जय लिम्बूहरूको चाहिँ यहाँ खोजी भइरहेको छ समाज समाजमा, टोल टोलमा। किन यो अवस्था आयो, तपाईँले के लाग्छ यो विषयमा?
यो विषयमा त साधारण तपाईँको कहाँ अब धेरै सोच्ने कुरा होइन, नुन्डाकीले नै म इक्जाम्पल दिन्छु। म विगत तपाईँको अब तपाईँ यहाँ आउनुभन्दा अगाडि म करिब करिब 27 वर्षको बादमा आएँ। 27 वर्षको बादमा आउँदा म जस्तो पहिले छोडेर गएको थिएँ त्यस्तै थियो, केही चेन्जेस थिएन। भनेपछि चेन्जेस गर्नुपर्ने यहाँको तपाईँको लिडरसिपहरूले गर्नुपर्ने थियो, लिडरहरूले त्यो भएन। त्यसले गर्दाखेरि म विदेशमा बसेको मान्छे, युके जस्तो ठाउँमा बसेको मान्छे, म त यहाँ आएर वास्तवमा भने त एक हप्ता बसेर साथीभाइ इष्टमित्र आफन्तसँग भेटघाट गरेर जानुपर्ने हो, तर म बस्नु बाध्य पऱ्यो यहाँ। किन भन्दा भएन नि त काम, यसले बनाउनु सक्ने नै कुरो हो, तर किन भएन भन्दाखेरि सोच भएन, नेतृत्व। त्यही भएर मैले अघि पनि भने तपाईँलाई दलीय तन्त्र भयो, दललाई तपाईँको माथिबाट नेतृत्व गरेपछि उनीहरूले केही पनि गर्नु सक्ने अवस्था पनि आएन, सोच बिगरको तपाईँको भइदियो, भिजन बिगरको नेतृत्व भएपछि तपाईँको जनताले त सुख पाउने कुरा आएन। हरेक कुरो यो त हामीले त एउटा पर्यटकीय क्षेत्र र तपाईँ धार्मिक स्थलले मात्रै जोडेर म त अगाडि बढेको हो एउटा होइन, पर्यटकीय गन्तव्य बनाउँ भनेर एउटा। तर यो चाहिँ अब तपाईँको शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरोहरू छन् यहाँनिर जनतालाई तपाईँको डेली बेसिसमा दिने कुरोहरू।
यो कुरो चाहिँ अपुग देख्दाखेरि तपाईँको आफैले पनि गर्नु सक्छु रहेछु भन्ने एउटा भावना जागेर अब आउने 2084 सालमा चाहिँ तपाईँको एउटा उम्मेदवारी नगरपालिकालाई तपाईँको लिउँ भन्ने हेतुले सम्पूर्ण युवाहरूसँग मिलेर चैनपुर नगरपालिकाको युवाहरूसँग आश गरेर नै उहाँहरूसँग पनि म आशावादी नै छु। मेरो फ्री अफ कस्टको, फ्री अफ भिजनको मलाई 24 आवर्स चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको काम गर्नु सकौँ, उहाँहरूलाई तपाईँको हरेक क्षेत्रमा तपाईँको सुविधा दिन सकौँ भन्ने चाहिँ मैले विचार लिएको छु।
भनेपछि तपाईँलाई जब चाहिँ तपाईँ नेतृत्वमा पुग्नुहुन्छ गाडी घोडा सेवा सुविधा केही पनि चाहिँदैन, एक रुपियाँ।
मलाई चाहिएन, मलाई केही चाहिएन, मलाई एक रुपियाँ केही चाहिएन। मेरो बरु तपाईँको खर्चिन्छु, मलाई केही पनि चाहिएन। तर मैले परिवर्तन 5 वर्षभित्रमा कसरी गर्छु भन्ने मसँग खाका छ होइन। त्यो खाका अनुसार प्रत्येक वर्षमा म तपाईँको जितेकै एक हप्तामा म तपाईँको लाइभ टेलिभिजन ल्याएर बोलाएर हुन्छ कि के गरेर हुन्छ, लाइभमा हामीले काम गरिहाल्छ, सुरु गरिहाल्छ जितियो भने।
भनेपछि अब चाहिँ नि गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा स्वतन्त्रहरू, युवाहरू होइन, बालेनहरू, अर्कोहरू गाउँ गाउँमा जन्मिनुपर्छ तपाईँको
हरेक जनताले राइट पाउँछ। हजुर हजुर, जन्मिनु पर्यो। यो एकदम जरुर छ हजुर, एकदम जरुर छ। यो नभई नहुने हो। अहिलेको इमर्जेन्सी निडेड नेपाललाई इमिडिएटली हो, नत्र तपाईँको यो देश खत्तम भइसक्यो, भोलि गएर सिक्किमीकरण हुँदैन भन्न सकिँदैन हजुर।
इमिडिएटली। भनेपछि त्यसैको लागि तपाईँको यो लडाइँ जारी छ होइन।
जारी छ हजुर अहिले। हजुर।
यो चाहिँ नि तपाईँको सत्यको लडाइँ, न्यायको लडाइँ चाहिँ नि विजय प्राप्त होस्।
यो रुफटप है हजुर,
यहाँ पो गजब रहेछ ठाउँ।
यहाँ केटालाई मैले कति भनेको छु यो यिनीहरू नभताउनु भनेर। यहाँ बर फल्छ कि टिपेर पनि खानु मिल्ने, भचाउनु नदिने भनेको छु। तपाईँको यहाँ एउटा चाहिँ सकियो भने तिनवटा यस्तो ट्री हाउस बनाउने मेरो प्लान हो है देहमा। यहाँबाट यहाँ एउटा ग्याप छ हेर्नुहुन्छ भने
हजुर
यो ग्यापदेखि यता ल्याउने एउटा, यो ठाउँमा चाहिँ यो जमिन देख्नुभएको छ, यसमा चाहिँ तपाईँको कभरहरूको पहिले डिपिआर भइसकेको छ। अनि एउटा रुख उता गर्छ नि, अघि मैले हाँगा भाँचेछ भने नि त्यो ठाउँमा उता लाने भनेपछि तिन ठाउँमा झन् तपाईँको ट्री हाउस बनायो भने तिनजनाले व्यवसाय गर्नु पायो नि त, मजाले पाउँछ।
ज्यू, ट्री हाउस मजा।
अनि अलिकति आकाश पनि देखिन्छ जस्तो लाग्यो। त्यो हो यो तपाईँको सोच्न हो, तपाईँको यो माथि पनि बनाउन सकियो, फलाम घुमाएर लगेर होइन, त्यहीँदेखि माथि लगेर तपाईँ त्यहाँदेखि पनि तपाईँको खेल्ने बनाएर तल पानीमा भिज्ने बनाउनु पनि सकियो। अब यो तपाईँको सबै सोचमा फरक र फन्डिङमा पैसा छ भने त अब जे पनि गर्न सकिन्छ, के गर्नु
है, पैसा चाहियो पहिलोचोटि त दिमाग।
भनेको छ नि, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भने जस्तो कि त्यही हो हजुर।
यहाँले वृक्षारोपण पनि गर्नुपर्ने भएर छ होइन त।
यसमा मैले तपाईँको अस्ति पहिरो गयो यहाँबाट गएको सालभन्दा अघिल्लो साल यहाँ माथिबाट 5 बजे बेलुकी बिहानको 5 बजे गएर तपाईँको पुरा यहाँनिर बलुवा पुरा आएर यो सबै उ गरेको थियो। म आएर अनि सबैले लाइफमा बसेको सबै आएर हामीले यस मजाले खन्यौँ यहाँ डाइभर्ट गरेको पानीलाई। अनि इमिडिएट मैले तपाईँको यसको बनाएर तपाईँको लाइकली कस्टहरू इस्टिमेट गरेर के बनाउने, कति खालके, कसरी कति पैसा लाग्छ भनेर बनाएर मैले पठाएको थिएँ। नगरलाई पनि दिएँ, नगरले हेरेन। अनि पर्यटन मन्त्रालय पनि एउटा उमा पठाइयो, गएको गएको मात्रै भयो। अनि तपाईँको यता हाम्रो प्रदेशमा पनि पठाइयो। तर अहिले चाहिँ के छ भने डिपिआरभित्र यो पनि पर्छ, पर्नु
यो बजेटहरू फन्डिङहरू पनि तपाईँको नगरपालिकाले, यो त तपाईँको चाहिँ नगरपालिकामा वडामा जसरी स्थानीय सरकारहरू जननिर्वाचित भएर गइसकेपछि उहाँहरू चाहिँ पार्टीको चाहिँ मेयर होइन नि त, पार्टीको वडाध्यक्ष होइन नि त।
एक पैसा दिएछैन।
हामी चाहिँ उहाँहरूको पार्टीको कार्यकर्ताहरूलाई, पार्टीको ठेकदारहरूलाई सबै बजेट खनाइदिने अनि अन्य स्वतन्त्र मान्छेहरूलाई, अरू जनतालाई जनतै नगर्ने, त्यो अलिकति गाह्रो लाग्यो। तपाईँले यो अनुभूति गर्नुभयो कि भएन त्यहाँनिर?
यो 100% यो हाम्रो तपाईँको मैले भने दलीय तन्त्रले गर्दाखेरि तपाईँको मान्छेले स्वतन्त्र रूपमा चल्नु दिएन। फर्स्ट कुरो नागरिक यतिसम्मको चाहिँ हुनु पऱ्यो कि मैले तिरेको ट्याक्सहरू ले नै देश चलिरहेछ भनेपछि तपाईँको सरकारले चलाउने बजेट कसै कुनै पनि दलीय एक दलको हुँदैन। भनेपछि यहाँ चाहिँ के छ भने तपाईँको एउटा अब तपाईँको चैनपुर नगरपालिकामा काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसको मान्छेले मात्रै गर्ने, जहाँ जहाँ छन् उनीहरूकोमा मात्रै विकास गर्ने, एमाले छ भने एमालेको मात्रै, त्यो खालके भावना भएको चाहिँ हाम्रो अहिलेको युवाहरू हुनु भएन। हामीले दिएको ट्याक्सको राइट ठाउँमा इक्वल्ली बराबर तरिकाले सबैलाई सुविधा दिनुपर्छ भन्ने चाहिँ मान्यता हुनुपर्ने थियो। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि अहिले चैनपुर नगरपालिकाले नुन्डाकीमा विगत तपाईँको 7 वर्षदेखि एक पैसा तातो पानी धार्मिक तथा पर्यटकीय क्षेत्रलाई दिन सकेका छैन। यो के कारणले भन्दाखेरि मात्र त्यही हो, तपाईँको दलको कारण, पार्टीकै कारण।
जस्तो अब यो तपाईँ आफै गएर टेबल टक गर्नुभयो मेयर साहबहरू
गरिसके मैले हरेक साल तपाईँको नयाँ योजनाको लागि तपाईँको प्रोजेक्ट प्रोफाइल बुक नै बुझाएको छु।
हात जोड्दा जोड्दा होइन
दुईवटा तपाईँको मेयर आइसके, अहिलेसम्म छैन।
होइन। जस्तो अब यहाँनिर चाहिँ यो शिवजीको मूर्ति होइन, एउटा सिंहको लगायत अन्य धेरै ऊहरू प्रतिमाहरू बनिसकेको अवस्था छ।
हजुर हजुर हजुर
अब यहाँ अलिकति अब यो लुङथाकी भनेर अघि भनिहाल्नुभयो तपाईँले, हाम्रो लिम्बू चाहिँ एउटा लिम्बूहरूको एउटा ऐतिहासिक ठाउँ पनि हो, उत्पत्ति स्थल पनि हो, विशेष गरी थोकलुङ परिवारहरू बस्नुहुँदो रहेछ।
हजुर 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 हजुर।
त्यो लिम्बू समुदायलाई पनि यसो प्रतिनिधित्व गर्ने केही राख्न सकिन्थ्यो कि भन्ने पनि होला यहाँको, त्यो चाहिँ किन भएन भन्ने कुरा छ।
ए यो यस्तो छ। अब यहाँनिर तपाईँको मैले यो कुरोलाई म किन स्टेप इन नभएको भन्दाखेरि यो एउटा जातीयता कुरो र एउटा तपाईँको एउटा जातलाई तपाईँको लिम्बूलाई तपाईँको यसको संरक्षण गर्नुको लागि, सम्वर्धन गर्नुलाई, आफ्नो कल्चरलाई प्रिजर्भ गर्नुको लागि एउटा संस्था छ थलुङ समाज ग्रुप भनेर। त्योले तपाईँको अहिले गर्दैछ एउटा तपाईँको युराङको नाममा गरेर तपाईँको थलुङको समुदायमा गरेर तपाईँको एउटा 5 रोपनी जग्गा पाएनन्, एबाउट तपाईँको 4 रोपनी होला। त्यो 4 रोपनीभित्रमा चाहिँ तपाईँको त्यहाँनिर अहिले अब आउने तपाईँको मङ्सिरदेखि सायद उहाँहरूले काम सुरु गर्नुहुन्छ होला। त्यसमा तपाईँको हामीरै परिवारले तपाईँको एउटा लिम्बू भन्नाले हाम्रो यो तपाईँको के अरे युरुहाङ आउनु भएको थियो, युरुहाङको आमाको मूर्ति बच्चा बोक्ने र राख्ने एउटा स्ट्याचु चाहिँ हामीले स्पोन्सर गर्दैछौँ हाम्रो परिवारले।
हजुर, यही पनि यो जुन यो धार्मिक स्थलमा पनि केही चाहिँ यसो गर्न सकिन्छ होला नि त समेट्न।
धार्मिक स्थलमा समेट्न सकिन्थ्यो, तर यो चाहिँ तपाईँको अलिकति तपाईँको अहिले हामी अलिकति सजग पनि रहनुपर्छ।
हो
धार्मिक स्थलमा कुनै एउटा तपाईँको जाति कुनै एउटा जातको हुँदैन, एउटाको मात्रै टपक्कै राखेर त भएन।
हो,
त्यसले गर्दाखेरि अलिकति अब सजग रहनुपर्छ यसमा।
तर गेटतिर समेट्नुहुन्छ भन्ने कुरा छ।
जस्तै अब हजुर गेटमा, यसमा चाहिँ तपाईँको मैले गेटमा तपाईँले भने जस्तै तपाईँको हिनाहाङ, युरुहाङ र तपाईँको श्रीजङ्गा अनि तपाईँको यलम्बर, सीताराम, लक्ष्मणको यिनीहरू सबै तपाईँको उमा परिसकेको छ।
हजुर, भनेपछि यो स्थल चाहिँ नि कुनै जाति विशेष कुनै धर्म विशेषको नभएर सबै धर्म सम्मान होइन, उहाँहरूको प्रतिनिधित्व हुने गरी यहाँ हिन्दूलाई पनि बौद्धिस्टलाई पनि होइन, किराँतलाई पनि सबैलाई चाहिँ नि सम्मान रूपमा प्रतिनिधित्व हुन्छ होइन।
तपाईँको सबै सम्मान सबैले welcome. हजुर त्यही सबै गरी। हजुर हजुर त्यही हो। हजुर
र देशमा अझ अहिले चाहिँ जुन प्रकारले धार्मिक द्वन्द्वहरू छ त्यो नहोस् भन्नको लागि हामी सबै भाइ भाइ, हामी सबै दाजुभाइ भन्नलाई तपाईँले यो चाहिँ गर्नुभएको छ उदाहरणका।
हजुर हजुर एकदम सही। हजुर हुन्छ, thank.
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।